मलाई कसरी धरपकड गर्यो भने बिहान 10 बजी पक्रेर बेलुका 5 बजी अदालतबाट पक्राउ पुर्जी लिएर पक्राउ गरेको थियो। मलाई पक्रेर ल्याएर पक्राउ पुर्जी ल्याएको थियो क्या पछाडि। अदालतमा आइसकेपछि त भाग्ने कुरा भएन, आइसकेपछि फेस गरौँ। विदेशीहरूको चलखेल थियो, खास गरेर अमेरिकाको, अहिले सक्सेस भएको हो केही समयलाई। त्यत्तिकै राजदरबार हत्याकाण्ड भएको छैन यहाँ, कोही बोल्दैन। त्यत्तिकै हिन्दू राष्ट्र गएको छैन यहाँ। धेरै अप्ठ्यारो स्थितिमा आज हाम्रो देश फँसेको छ, भू राजनीतिकमा देश फँस्यो। अहिले देश कसले चलाएको छ? सिंहदरबार कसले चलाएको छ? प्रधानमन्त्रीलाई कुनै नागरिकले भेट्न पाउँछ? सांसदले नागरिकले भेट्न पाउँछ? ल एउटा नागरिकले भेटोस् त, साधारण नागरिकले। अहिलेको शासक भनेको त्यतिखेर राणा शासनको बेलामा फाँसीवाद भन्थे नि, लगेर खरीको बोटमा झुन्ड्याउँथे होइन राणाहरूले, बाटोमा गोली हानेर मार्थे होइन। तर अब त्यो पर्दैन। अब अहिलेको फाँसीवाद भनेको सोसियल मिडिया, अल्गोरिदम, फेसबुकबाट अहिले उ गरेको छ, के गरेको छ भन्दाखेरि फाँसीवाद चलाएको छ। अहिलेको शासक भनेको अल्गोरिदम डिटेक्टर र ऊ कोहीसँग नबोल्ने। काठमाडौँका सुकुम्बासी त के देशैभरिका सुकुम्बासीहरूले बालेन सरकार आएपछि थाहा पाउँछन् भनेर भनेको थियो। त्यो भरे खोजेर हेरिदिनु होला। भरे राति नभए भोलि बिहान कतिखेर उज्यालो हुँदाखेरि तिनीहरूका ढाडमा घरमा डोजर चल्छ होइन। यहाँबाट मेरो भनाइ के छ भने गरिबी हटाउनुपर्छ क्या। गरिबी चाहिँ गरिबीको रेखामुनिका मान्छेलाई कसरी हुन्छ, गरिबी हटाउनु पर्यो, तर मान्छे नै हटाइदिने, घरै खेदिदिने।
सुकुम्बासीलाई त हुकुम।
90% त होइन होला नि त, रहरले त खोलामा गएर बस्दैन नि त।
जो भए पनि नेपालको नागरिक।
जो भए पनि नेपालको नागरिक हो नि होइन।
डोजर लाउँदैछ सरकारले।
लाउन दिनु न यिनीहरूलाई, अझै नेपालीलाई पुगेको छैन भने त मैले। केरामा भुलिएको छ क्या यो सरकार चाहिँ खालि केरा केरा केरा। नेपालीलाई लडाएर जतिखेरसम्म मुखमा आची हाल्दैन नि तबसम्म उसलाई थाहा हुँदैन। त्यो न हो नेपाली भनेको। संसारमा सबैभन्दा आइक्यू कम भएको तान्जानिया रहेछ, तान्जानियाभन्दा पनि कम आइक्यू भएको नेपाल रहेछ। अनि यस्ता मूर्खले भोट हालेर दिएको नेता कस्तो हुन्छ? कस्तोलाई जिताएर पठाएको रहेछ? व्यवहारिक छ। तपाईँले एउटा कुरो बुझ्नु न, भारतले मालदिप्सलाई, बङ्गलादेशलाई, श्रीलङ्कालाई र हाम्रो देशलाई तेल बेच्दो रहेछ, दिँदो रहेछ।
हजुर,
2016मा जुन एग्रिमेन्ट गरेको थियो, रसियाबाट तेल ल्याएर भारतले हामीलाई दिँदैछ, एक रुपियाँ पैसा बढाएको छैन। आज हाम्रो देशमा तेलको भाउ कहाँ पुग्यो? श्रीलङ्कामा तेलको भाउ बढाएको छ, बङ्गलादेशमा बढाएको छ, कहीँ बढाएको छैन।
अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र साहब मेयर हुँदाखेरि सरकारलाई तपाईँले पेट्रोलको भाउ किन बढायो भनेर प्रश्न गर्नुहुन्थ्यो, स्ट्याटस लेख्नुहुन्थ्यो। अहिले उहाँ आफै त्यो कुर्सीमा हुनुहुन्छ, किन?
होइन, त्यही त। अहिले त यहाँका जनता कस्ता भएका छन्, के भन्छन् थाहा छ? यहाँ 1000 रुपियाँ लिटर तेल भयो भने पनि हाम्रो लागि बालेनले बढाएको भनेर लागिरहेछन्। केरा अहिले दर्जनको 340 भन्छन्, केरा एक कोसाको 340 हुँदा पनि हाम्रा लागि बालेनले बढाएको भन्छन्। कुरो बुझ्यो होइन? अल्गोरिदम डिक्टेटरसिप भन्छ नि, त्यही हो। त्यसमा कुदेका छन् मान्छे,
जे जे गरे पनि बालेन शाहले हामीलाई गरेको भन्छन्,
गरेको भन्छन्
गृहमन्त्री सुदन गुरुङको राजीनामाबारे तपाईँको के छ?
होइन। अब त्यो यस्तो हो, त्यो सबैजना त्यहाँ राजीनामा भनेको अरू 11-12 जना छन् त्यस्तै केसमा परेका मान्छे, मन्त्रीहरू। कुन चाहिँ गतिला मन्त्री छन्? कुन चाहिँ गतिला मन्त्रीका चन्द्रबाबुले ल्याएका मान्छे हुन् यिनीहरू? देखियो त।
त्यसो भने त 5 वर्षसम्म सबै सांसदको पालो आउने पक्का भयो।
यता रवि पक्षकाले बालेन पक्षलाई पेल्ने,
5 वर्षसम्म सबै सांसदहरू मन्त्री हुन पाउने भए।
5 वर्षसम्ममा होइन, यही तरिकाले गयो भने अब 2 महिना हेरौँ न,
26 दिनमा दुईजना त गए।
होइन? 2 महिना हेरौँ न, 2 महिना। अनि म त नबोलौँ भनेर बसेको नि त। 100 दिन, 100 दिन हनीमुन पिरियड भनेको कि 100 दिनमा चाहिँ हनिमुन पिरियड भनेको के हो?
रमाइलो गर्ने।
100 दिन चुपचाप बस्नु।
रमाइलो गर्ने नै। यहाँ 100 दिनमै नानी जन्माउन आँटे क्या। कुरा चाहिँ त्यहाँ भयो। अब बोल्ने कि नबोल्ने?
तपाईँ त सडकको प्रतिपक्ष हो नि, बोल्नु छैन।
बोल्ने कि नबोल्ने? होइन, सडकको एउटा प्रतिपक्ष भएको नाताले हामीले बोल्ने कि नबोल्ने?
प्रतिपक्ष भएपछि त बोल्नै पर्यो नि, आवाज उठाउनै पर्यो नि दाइ।
होइन? अब अहिले आएर मैले सुनेको, मैले बुझेको, मैले सुनेको, मैले पनि अलिअलि पोलिटिक्स बुझेको होला, भू राजनीतिक त राम्रै बुझेको छु।
हजुर,
जबसम्म एकातिर सरकार छ, एकातिर पुरानो ब्युरोक्रेसी छ, बिचमा त डिप स्टेट छ, 16 जना मारवाडी र 10 जना दलालको डिप स्टेट छ। तपाईँलाई म आज एउटा नयाँ कुरा भनिदिन्छु। साङ्घाई ग्रुपले नेपाल चिया विकास निगम भनेको सरकारको जग्गा हो, लिजमा लिएको, त्यसको पनि आइपिओ जारी गर्दैछ अरे, त्यसको पनि आइपिओ जारी गरेर पैसा लाँदैछ अरे। सुन्नुहोस् है कुरा। सिटी होटलको, पवनको ल्यान्डको, रिलायन्सको, तपाईँले के बुझ्नुहुन्छ भने शेखर गोल्छाल पक्राउ खायो भन्छ नि, अहिलेसम्म पक्रेको छैन, मिडिया ट्रायल मात्रै हो। तपाईँ हामी त गुलाम मात्रै हौँ। विदेशबाट तपाईँलाई म भनौँ, विदेशबाट हाम्रा चेलीबेटीले डान्स बारमा नाचेर पठाएको पैसा पनि उनीहरूकै खातामा जान्छ। त्यस्तो जाल बिछ्याएको छ। कुरो बुझ्यो? त्यसैलाई त डिप स्टेट भनेको। ब्याङ्क उनीहरूकै, सहकारी उनीहरूकै, फाइनेन्स कम्पनी उनीहरूकै, पैसा ल्याउने कम्पनी उनीहरूकै, सेयर मार्केट उनीहरूकै, चामल उनीहरूकै, दाल उनीहरूकै, देश हाम्रो। हामी त काम गर्ने हौँ, कामदार हौँ।
कामदार।
अब अहिले उताबाट जुन भन्सारबाट जुन रोकेको छ नि, जस्तो मेरो साथीहरू विदेशमा छन्, इन्डियामा, उनीहरूले गएको बेलामा गिफ्ट दियो भने नि ल्याउने कि नल्याउने? कसैले 10,000को गिफ्ट दिएला अरे, लिने कि नलिने?
1 केजी चिनी त ल्याउन दिँदैन, तपाईँ गिफ्ट भन्नुहुन्छ।
अब चिनी पनि ल्याउन नपाउने भए, अब त्यही पनि भन्सार लाग्ने भयो।
1 केजी केरा पनि ल्याउन दिँदैन।
कमसेकम पहिलाको सरकारले त त्यति त छोडिदिएको थियो।
एक एक किलो 5 किलोसम्म भएको थियो,
5 किलो होइन, त्यहाँ त बोर्डरमा बस्ने मान्छेले के गर्थे भने 5-5 किलो चिनी ल्याएर दुई टिप गर्दाखेरि नि परिवार चलाएको थियो। त्यस्ता लाखौँ मान्छे बोर्डरमा थिए। आज ती गरिबहरूको होइन, ती गरिबहरूको पेटमा लात हाने कि हानेन?
अहिले त आधा किलो पनि पाएन।
रोजगारीको त कुरै छोडिदिउँ न, अब अहिले रोजगारीको कुरै छोडिदिउँ, रोजगारी त आउँदै आउँदैन। नहुने गरिब सरकारी जग्गामा त बस्छ त गएर, अनि त्यहाँ बस्नु दिँदैन नि त। सुकुम 60 लाख सुकुम्बासी छन्।
सरकारलाई के सुझाव छ भन्नु त?
अब यो ब्याङ्कले अझै लिलाम गर्दै जाँदाखेरि झन्डै 1 करोड सुकुम्बासी पुग्दैछन् मान्छे। घर जग्गा जमिन सबै लिलाम हुँदैछ ब्याङ्क, लघुवित्त सहकारीले, फाइनेन्सले, कुरो बुझे होइन? अनि अब यो त यो भयावह हुन्छ, भयावह भयावह हुन्छ। यो सुकुम्बासीको व्यवस्थाको लागि के हो भने सबैभन्दा पहिला के हो थाहा छ? मान्छेसँग क्रय शक्ति हुनु पऱ्यो, पैसा हुनु पऱ्यो, मान्छेसँग किन्न सक्ने शक्ति हुनु पऱ्यो।
सानोतिनो ब्ल्याक लिस्टहरूलाई रोक्नु।
तपाईँलाई म एउटा कुरा भन्छु, यो तेल बढी किन मान्छेले खालि मलाई चाहिँ एउटै मुद्दामा निर्वाचन आयोगको जुन निर्वाचन हुनु हुँदैन होइन, निर्वाचनले निकास दिँदैन भनेर मैले जुन आह्वान गरेको थिएँ, त्यतिखेर निर्वाचन आयोगले चाहिँ साइबर क्राइम गर्यो, भनौँ न विद्युतीय कारोबारमा मुद्दा हालेर चलायो।
हजुर हजुर हजुर
अनि त्यही मुद्दामा चाहिँ पहिला सिडिओ कार्यालयले पनि चलायो, सिडिओ कार्यालयको नचल्ने भयो।
हजुर।
फेरि पोखराबाट पक्रेर ल्यायो त्यही मुद्दामा, त्यो मुद्दा पनि नचल्ने भयो। अहिले साइबरले चलाएको जुन म वीरगन्ज जाँदै गर्दाखेरि मलाई कसरी धरपकड गर्यो भने बिहान 10 बजी पक्रेर बेलुका 5 बजी अदालतबाट पक्राउ पुर्जी लिएर
चाल्लाखेलबाट पक्राउ गर्दाखेरि।
त्यो मलाई चाल्लाखेलबाट पक्राउ गरेको थियो। र पक्राउ पुर्जी बिना मलाई पक्रेर ल्याएर पक्राउ पुर्जी ल्याएको थियो क्या पछाडि।
हजुर
त्यही मुद्दाको चाहिँ आज हिजो चाहिँ अदालतमा ल्याएर जिल्ला सरकारी वकिलले त्यो मुद्दा नचलाएको भए हुन्थ्यो, तर दुःख दिनलाई अनि यो मुद्दा ल्याएर जिम्मा लगाएको रहेछ। अब अदालतमा आइसकेपछि त भाग्ने कुरा भएन।
हजुर।
अब अदालतमा आइसकेपछि प्रोसेस के हुन्छ भने फेरि पक्रिने, सूचना टाँस्ने हुन्छ। अनि मैले के भन्यो भने आइसकेपछि फेस गरौँ होइन।
निर्वाचन रोक्ने गतिविधि गर्यो दुर्गा प्रसाईले भनेर भन्छन्, तर निर्वाचन ताका त तपाईँलाई थुनेको थियो नि त।
होइन, त्यही त निर्वाचन होइन, मैले त निर्वाचनै नगरौँ भनेको। यो निर्वाचनले कुनै तुक पनि छैन। हेर्दै जानु, हेरिहाल्नुभयो, हेर्दै जानुहोस् यो निर्वाचनको परिणाम के आइरहेछ देखिहाल्नुभयो। अझ कति 28 दिन भयो होइन, हेर्दै जानुहोस् न अरू 2 महिना मैले बोलेको पुगेन छ भने कुरो बुझ्नु भएन।
हजुर।
त्यसले गर्दाखेरि यो जुन 2004 सालदेखिको जुन विदेशीहरूको चलखेल थियो, खास गरेर अमेरिकाको, अहिले सक्सेस भएको हो केही समयलाई। त्यत्तिकै राजदरबार हत्याकाण्ड भएको छैन यहाँ, कोही बोल्दैन। त्यत्तिकै हिन्दू राष्ट्र गएको छैन यहाँ। आज राजा ज्ञानेन्द्र किन भागेर हिँड्छन्? ल्याउ ल्याउ भन्दा आउँछन्, उहाँको परिवारै सिद्धिन्छ यहाँ आउँदा। त्यति कुरा बुझेको छैन। त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो स्थितिमा आज हाम्रो देश फँसेको छ। भू राजनीतिकमा देश फँस्यो। अहिले देश कसले चलाएको छ? सिंहदरबार कसले चलाएको छ? प्रधानमन्त्रीलाई कुनै नागरिकले भेट्न पाउँछ? सांसदले नागरिकले भेट्न पाउँछ? ल एउटा नागरिकले भेटोस् त, साधारण नागरिकले।
नागरिकले त अहिलेको शासकलाई अल्गोरिदम डिक्टेटर भन्छन्।
हो, अहिलेको शासक भनेको त्यतिखेर राणा शासनको बेलामा फाँसीवाद भन्थे नि, लगेर खरीको बोटमा झुन्ड्याउँथे होइन राणाहरूले, बाटोमा गोली हानेर मार्थे होइन।
हजुर।
तर अब त्यो पर्दैन। अब अहिलेको फाँसीवाद भनेको सोसियल मिडिया, अल्गोरिदम, फेसबुकबाट अहिले उ गरेको छ, के गरेको छ भन्दाखेरि फाँसीवाद चलाएको छ।
अहिलेको शासक अल्गोरिदम डिक्टेटर हो।
अहिलेको शासक भनेको अल्गोरिदम डिटेक्टर र ऊ कोहीसँग नबोल्ने होइन। अनि फेसबुकमा ट्याक्क यो हुन्छ भनेर चाहिँ आउँदैछ। मैले चुनाव हुनुभन्दा, चुनाव घोषणा भएको 15 दिन पछाडि होटल एभरेस्टमा हाम्रो जेनजी युवासँग सहकार्य कार्यक्रममा बोलेको थिएँ नि, काठमाडौँका सुकुम्बासी त के देशैभरिका सुकुम्बासीहरूले बालेन सरकार आएपछि थाहा पाउँछन् भनेर भनेको थियो।
हजुर
त्यो भरे खोजेर हेरिदिनु होला। भरे राति नभए भोलि बिहान कतिखेर उज्यालो हुँदाखेरि तिनीहरूका ढाडमा घरमा डोजर चल्छ।
काठमाडौँका सुकुम्बासी
चल्छ। किन भन्नु न, किन चल्छ भन्दाखेरि होइन
फेरि चलाउने कुरा गर्दैछ
थाहा पनि छैन।
चल्छ चल्छ होइन।
आइटम।
यहाँबाट मेरो भनाइ के छ भने गरिबी हटाउनुपर्छ क्या। गरिबी चाहिँ गरिबीको रेखामुनिका मान्छेलाई कसरी हुन्छ, गरिबी हटाउनु पर्यो, तर मान्छे नै हटाइदिने, घरै खेदिदिने होइन।
तर सुकुम्बासीलाई त हुकुमबासी भन्नुहुन्छ नि त उहाँहरू फेरि।
होला नि त्यसमा 10% हुकुमबासी होला नि, तर 90% त होइन होला नि त। रहरले त खोलामा गएर बस्दैन नि त।
जो भए पनि नेपालको नागरिक हो, जो भए पनि नेपालको नागरिक हो।
जो भए पनि नेपालको नागरिक हो नि, होइन?
डोजर लाउँदैछ सरकारले,
लाउन दिनु न यिनीहरूलाई। अझै नेपालीलाई पुगेको छैन भने त मैले नेपालीलाई लडाएर जतिखेरसम्म मुखमा आची हाल्दैन नि तबसम्म उसलाई थाहा हुँदैन। त्यो न हो नेपाली भनेको। संसारमा सबैभन्दा आइक्यू कम भएको तान्जानिया रहेछ, तान्जानियाभन्दा पनि कम आइक्यू भएको नेपाल रहेछ। अनि यस्ता मूर्खले भोट हालेर दिएको नेता कस्तो हुन्छ? कस्तोलाई जिताएर पठाएको रहेछ? व्यवहारिक छ। तपाईँले एउटा कुरो बुझ्नु न, भारतले मालदिप्सलाई, बङ्गलादेशलाई, श्रीलङ्कालाई र हाम्रो देशलाई तेल बेच्दो रहेछ, दिँदो रहेछ।
हजुर,
2016मा जुन एग्रिमेन्ट गरेको थियो, रसियाबाट तेल ल्याएर भारतले हामीलाई दिँदैछ, एक रुपियाँ पैसा बढाएको छैन। आज हाम्रो देशमा तेलको भाउ कहाँ पुग्यो? श्रीलङ्कामा तेलको भाउ बढाएको छ, बङ्गलादेशमा बढाएको छ, कहीँ बढाएको छैन।
अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह मेयर हुँदाखेरि सरकारलाई तपाईँले पेट्रोलको भाउ किन बढायो भनेर प्रश्न गर्नुहुन्थ्यो, स्ट्याटस लेख्नुहुन्थ्यो। अहिले उहाँ आफै त्यो कुर्सीमा हुनुहुन्छ, किन?
होइन, त्यही त। अहिले त यहाँका जनता कस्ता भएका छन्, के भन्छन् थाहा छ? यहाँ 1000 रुपियाँ लिटर तेल भयो भने पनि हाम्रो लागि बालेनले बढाएको भनेर लागिरहेछन्। केरा अहिले दर्जनको 340 भन्छन्, केरा एक कोसाको 340 हुँदा पनि हाम्रा लागि बालेनले बढाएको भन्छन्। कुरो बुझ्यो होइन? अल्गोरिदम डिक्टेटरसिप भन्छ नि, त्यही हो। त्यसमा कुदेका छन् मान्छे,
जे जे गरे पनि बालेन शाहले हामीलाई गरेको भन्छन्,
गरेको भन्छन्।
गृहमन्त्री सुदन गुरुङको राजीनामाबारे तपाईँको के छ?
होइन, अब त्यो यस्तो हो, त्यो सबैजना त्यहाँ राजीनामा भनेको अरू 11-12 जना छन् त्यस्तै केसमा परेका मान्छे, मन्त्रीहरू। कुन चाहिँ गतिला मन्त्री छन्? कुन चाहिँ गतिला मन्त्रीका चन्द्रबाबुले ल्याएका मान्छे हुन् यिनीहरू? देखियो त।
त्यसो हो भने त 5 वर्षसम्म सबै सांसदको पालो आउने पक्का भयो।
यता रवि पक्षकाले बालेन पक्षलाई पेल्ने,
5 वर्षसम्म सबै सांसदहरू मन्त्री हुन पाउने भए।
5 वर्षसम्ममा होइन, यही तरिकाले गयो भने अब 2 महिना हेरौँ न,
26 दिनमा दुईजना त गए।
होइन? 2 महिना हेरौँ न, 2 महिना। अनि म त नबोलौँ भनेर बसेको नि त। 100 दिन, 100 दिन हनीमुन पिरियड भनेको कि 100 दिनमा चाहिँ हनिमुन पिरियड भनेको के हो?
रमाइलो गर्ने।
100 दिन चुपचाप बस्नु।
रमाइलो गर्ने होइन। यहाँ 100 दिनमै नानी जन्माउन आँटे क्या। कुरा चाहिँ त्यहाँ भयो। अब बोल्ने कि नबोल्ने, बोल्ने कि नबोल्ने?
तपाईँ त सडकको प्रतिपक्ष हो नि, पहिला
होइन, सडकको एउटा प्रतिपक्ष भएको नाताले हामीले बोल्ने कि नबोल्ने?
प्रतिपक्ष भएपछि त बोल्नै पर्यो नि, आवाज उठाउनै पर्यो नि दाइ।
होइन? अब अहिले आएर मैले सुनेको, मैले बुझेको, मैले सुनेको, मैले पनि अलिअलि पोलिटिक्स बुझेको होला, भू राजनीतिक त राम्रै बुझेको छु।
हजुर,
जबसम्म एकातिर सरकार छ, एकातिर पुरानो ब्युरोक्रेसी छ, बिचमा त डिप स्टेट छ, 16 जना मारवाडी र 10 जना दलालको डिप स्टेट छ। तपाईँलाई म आज एउटा नयाँ कुरा भनिदिन्छु। साङ्घाई ग्रुपले नेपाल चिया विकास निगम भनेको सरकारको जग्गा हो, लिजमा लिएको, त्यसको पनि आइपिओ जारी गर्दैछ अरे, त्यसको पनि आइपिओ जारी गरेर पैसा लाँदैछ अरे। सुन्नुहोस् है कुरा, सिटी होटलको, पवनको ल्यान्डको, पवनको ल्यान्डको, रिलायन्सको। तपाईँले के बुझ्नुहुन्छ भने शेखर गोल्छा पक्राउ खायो भन्छ नि, अहिलेसम्म पक्रेको छैन, मिडिया ट्रायल मात्रै हो।
आज बिहान शेखर गोल्छा पक्राउ भन्ने कुरो आयो सामाजिक सञ्जालमा, त्यसपछि सेयर 22 अङ्कले गर्थ्यो लगत्तै। यसमा तपाईँको धारणा के छ दाइ? त्यो कब्जा सेयर सबै कब्जा चाहिँ तिनीहरूले गरेको हो?
होइन, यिनीहरूले यस्तो छ, तपाईँ हामी त गुलाम मात्रै हौँ। विदेशबाट तपाईँलाई म भनौँ, विदेशबाट हाम्रा चेलीबेटीले डान्स बारमा नाचेर पठाएको पैसा पनि उनीहरूकै खातामा जान्छ। त्यस्तो जाल बिछ्याएको छ, कुरो बुझ्यो? त्यसैलाई त डिप स्टेट भनेको। ब्याङ्क उनीहरूकै, सहकारी उनीहरूकै, फाइनेन्स कम्पनी उनीहरूकै, पैसा ल्याउने कम्पनी उनीहरूकै, सेयर मार्केट उनीहरूकै, चामल उनीहरूकै, दाल उनीहरूकै, देश हाम्रो। हामी त काम गर्ने हौँ, कामदार हौँ।
कामदार।
अब अहिले उताबाट जुन भन्सारबाट जुन रोकेको छ नि, जस्तो मेरो साथीहरू विदेशमा छन्, इन्डियामा, उनीहरूले गएको बेलामा गिफ्ट दियो भने नि ल्याउने कि नल्याउने? कसैले 10,000को गिफ्ट दिएला अरे, लिने कि नलिने?
एक केजी चिनी त ल्याउन दिँदैन, तपाईँ गिफ्ट भन्नुहुन्छ।
अब चिनी पनि ल्याउन नपाउने भए,
त्यही
एक केजी केरा
अब
पनि भन्सार लाग्ने भयो।
पनि ल्याउन दिँदैन।
त्यही पनि भन्सार लाग्ने भयो। कमसेकम पहिलाको सरकारले त त्यति त छोडिदिएको थियो।
एक एक किलो 5 किलोसम्म भएको थियो।
5 किलो होइन, त्यहाँ त बोर्डरमा बस्ने मान्छेले के गर्थे भने 5-5 किलो चिनी ल्याएर दुई टिप गर्दाखेरि नि परिवार चलाएको थियो। त्यस्ता लाखौँ मान्छे बोर्डरमा थिए। आज ती गरिबहरूको होइन, ती गरिबहरूको पेटमा लात हाने कि हानेन?
अहिले त आधा किलो पनि पाएन।
रोजगारीको त कुरै छोडिदिउँ न, अब अहिले रोजगारीको कुरै छोडिदिउँ, रोजगारी त आउँदै आउँदैन, भएका मान्छे खेद्ने हो यहाँबाट।
अब जस्तो यो के अरे बालेन शाह भन्नुहुन्थ्यो मेयर हुनुभन्दा अगाडि गरिबको चमेली बोलिदिने कोही छैन भनेर भन्नुहुन्थ्यो। रवि लामिछाने भोट माग्न जाँदाखेरि सुकुम्बासी बस्तीमा डोजरले छाती थाप्छु भन्नुहुन्थ्यो। तर आज चाहिँ सुकुम्बासी बस्तीलाई चाहिँ नि उठाउँदैछन् यिनीहरूले भनेर चाहिँ नि त्यो निर्णय गर्दैछन् यिनीहरूले। के हो यो भन्नु त?
यिनीहरू तपाईँले एउटा कुरो के बुझ्नु भने नि, कागती रोपेर सुन्तला पाइँदैन क्या। यिनीहरू कस्तो परिवारबाट आएको, कस्तो फ्यामिलीबाट आएको। 1 किलो नुन नकिनेको मान्छे, 1 किलो चिनी नकिनेको मान्छे, 1 किलो पिठो नकिनेको मान्छे, दुःख भन्ने कुरो, पीडा भन्ने कुरो थाहा छैन। कुरो बुझे होइन? रवि लामिछानेको कुरा गर्नुहुन्छ तपाईँ, बालेनको कुरा गर्नुहुन्छ, अरू अरू मान्छेको कुरा गर्नुहुन्छ, नगर्नुहोस् न। यिनीहरू कुन ठाउँबाट आएर यिनीहरूले कसरी परिवार चलाएको थियो, यिनीहरूको चाहिँ नि लाइफ कस्तो लग्जरियस थियो,
190 तोला त सुनै रहेछ अनि प्रधानमन्त्रीको।
कति लग्जरियस लाइफ थियो। अनि उनीहरूलाई त्यो सुकुम्बासीसँग, त्यो उसको त्यो गरिबको पीडासँग के मतलब? हिजै मात्रै सुनिल शर्मा र म ऋणै सही हामी अरबपति नै हो नि त, तर हामीले दुःख बुझेको छ क्या। ऊ सुकुम्बासीको छोरो, म एउटा भैँसी पालेर आएको मान्छे, दुःख बुझेको छ नि। हामीले हिजो 4 जनाको होइन फ्रीमा किडनी ट्रान्सप्लान्ट गराएको, अरू गराउँदैछौँ हामी। हामीले त्यो पीडाको, त्यो गरिबको जो पैसा नहुँदाखेरि, उपचार नपाउँदाखेरि होइन, त्यो रोगको त्यो चिच्चाहट छ नि, हामीलाई फिल गरेको छौँ हामीले, हामीलाई माया लाग्छ।
दुबईमा मृत्युदण्ड पाउनेहरूलाई
दुबईबाट 18 जना ल्याउँदैछौँ। त्यसले गर्दाखेरि तपाईँले यो सरकारबाट के आश गर्नुभएको छ? अस्ति बालेन अरे अस्ति घन्टी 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 भनेको घन्टी छाप पत्ता छाप पत्ते घन्टी छाप चुपचाप घन्टी छाप अनि पत्ता छाप अनि फुटपाथको बास भनेर भन्दैछ।
चुपचाप घन्टी छाप।
भयो, अब नबोल्ने, अनि 100 दिन कुरेर बसेका छन् होइन। त्यसले गर्दाखेरि राज्यले मलाई त कति दुःख दियो दियो। अब अहिले सुकुम्बासीका मान्छे मलाई फोन गरेका रहेछन्, मेरा मान्छेलाई नि। हिजो म पढ्दाखेरि नआउने, हिजो आन्दोलन गरौँ न यसलाई रोकौँ भन्दा नआउने, अहिले घर भत्काउने भएपछि फोन गरेका गरे गर्छन्। अझै यिनीहरूले भेटेकै छैन क्या। भेट्नुपर्छ नेपालीले, नेपालीले भेटेको छैन, नेपालीलाई पुगेको छैन। दक्षिण कोरियामा के भएको थियो भने नि, आलु अगेनामा हालिदिएर, चुलामा हालिदिएर ढुङ्गा आलु भनेर बच्चा बच्चीलाई त्यो भोकले बच्चा बच्ची कराएपछि चिच्याएपछि ढुङ्गा भुङ्ग्रामा हालिदिएर बाबुआमा भागेका थिए। त्यो आलु हो पाकेपछि खानु भनेर, त्यो आलु कहिल्यै पाकेन, बाबुआमा पनि फर्केनन्। अनि मात्रै कोरिया बन्यो क्या, कोरिया बन्यो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भने अहिले नेपालीलाई पुगेको छैन अझै।
अब साँच्चै नेपालीको पनि त्यस्तै दिन आउँछ त, ढुङ्गै बाबामा आएर भाग्छन् त।
अनि आइसक्यो त अनि अहिले अनि कत्रो थियो त अनि हेर्नु त चाम, अहिले एयरपोर्टमा जाने खुट्टा टेक्ने ठाउँ रहन्छ यहाँ तल।
अनि
अहिले त गेटदेखिको भिड रहेछ मान्छेको, अहिले त तल गेटदेखि, अहिले त घर घरै पाठ दिने, मिल्ने भए हवाईजहाज घरमै पुर्याइदिने, हवाईजहाज घरमै जाने भए साँच्चै पुर्याएर पठाइदिन्छन्, पिर नगर्नुहोस् पठाइदिने।
घर घरै पासपोर्ट दिने भनेर झन् सरकारले पासपोर्ट दिने।
यति ढुक्काउनुहोस्, यो अल्गोरिदमको त्यो डिक्टेटरसिप भन्छ नि,
हजुर डिक्टेटर तानाशाह,
डिक्टेटर तानाशाह, यो सोसियल मिडियाले जन्माएको तानाशाह हो। तर जसरी आयो त्यसरी जान्छ, एक दिन नेपाली जनताले बुझ्छन्।
तपाईँलाई सबै बेला सबै सरकारले पक्राउ गर्छ, तर सम्मानित अदालतले छोड्छ। अदालतलाई के भन्नुहुन्छ?
होइन, मैले आजसम्म जीवनमा
अहिले पछिल्लो समय त झन् बाहिर घरमा भन्दा यता अदालततिर कस्टडीतिर पो धेर भइरहेछ क्या तपाईँको।
होइन छैन, मलाई जिन्दगीमा मैले आजसम्म मुद्दा हारेको छैन, मैले आजसम्म मुद्दा हारेको छैन, मैले हार्ने कामै गरेको छैन, मैले हार्ने कामै गरेको छैन। जुन यो जेनजी मुभमेन्ट पनि कसरी भयो भन्दाखेरि नि, भ्रष्टाचार विरुद्धको अभियान त मैले उठाइदिएको थियो नि त, जग हाम्रो हो नि त, तर अर्काले घर बनायो, त्यसले गर्दाखेरि यो घर कच्चा छ क्या। यो जेनजी मुभमेन्ट कसरी उठ्यो भन्दाखेरि हाम्रो प्लानमा उठेको
तपाईँ पनि स्टेक होल्डर हो भनेर सेनाले त बोलाएकै हो नि, तपाईँले मान्नु भएन प्रधानमन्त्री
होइन। मलाई प्रधानमन्त्री बन्न मैले गरेको होइन नि, मैले त गरिबलाई धनी बनाउन, त्यो खोलाको डिलमा बसेको मान्छेलाई कसरी घर बनाएर राम्रो बनाउन सकिन्छ। अहिले खोलामा जुन डोजर चल्दै गर्दाखेरि म के भन्छु भने नि, त्यो त सरकारी जग्गा होला नि त, नहुने गरिब सरकारी जग्गामा त बस्छ त गएर, अनि त्यहाँ बस्नु दिँदैन नि त, कसका जग्गामा बस्छ त?
कसरी व्यवस्थापन गर्ने त दाइ यो सुकुम्बासीहरूलाई?
सरकारलाई के सुझाव छ भन्नु त?
60 लाख सुकुम्बासी छन्। अब यो ब्याङ्कले अझै लिलाम गर्दै जाँदाखेरि झन्डै 1 करोड सुकुम्बासी पुग्दैछन् मान्छे। घर जग्गा जमिन सबै लिलाम हुँदैछ ब्याङ्क, लघुवित्त सहकारीले, फाइनेन्सले। कुरो बुझे होइन?
अनि अब यो त यो भयावह हुन्छ, भयावह भयावह हुन्छ। यो सुकुम्बासीको व्यवस्थाको लागि के हो भने सबैभन्दा पहिला के हो थाहा छ? मान्छेसँग क्रय शक्ति हुनु पऱ्यो, पैसा हुनु पऱ्यो, मान्छेसँग किन्न सक्ने शक्ति हुनु पऱ्यो।
सानोतिनो ब्ल्याक लिस्टहरूलाई रोक्नु
तपाईँलाई म एउटा कुरा भन्छु, यो तेल बढी किन मान्छेले खालि केरामा भुलिएको छ क्या यो सरकार चाहिँ खालि यहाँ केरा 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 भन्छन्, नरिवल भन्छन्। 1 किलो एक बोरा चामलमा अहिले 1200 रुपियाँ बढ्यो, हो कि होइन? औषधिमा त्यति नै बढ्यो। तेलमा हिजो यहाँ महिनाको 25,000 रुपियाँ तलब खाने मान्छे हिजो 140 रुपियाँ लिटरको तेल हालेर अफिस आउँथ्यो, आज 250 रुपियाँ लिटरको तेल हालेर अफिस आएपछि उसको के हुन्छ पैसा? उसको तलबले धान्छ? अब के हुन्छ स्थिति? एक महिना त ऋण गरेर चलाउला, अर्को महिना ऋण गरेर चलाउला, त्यस पछाडि तेस्रो महिनादेखि के गर्छ? यो कुरा सोचेको छ सरकारले। अनि सरकार भ्याट घटाउने, भ्याट यो आयल निगम रेट बढाएको बढाइ गर्ने। हेर्दै जानुहोस्, 100 यो 300 दिनमा नि लगभग 350देखि 400 पुग्छ तेल।
अब त कर्मचारी पनि 15-15 दिनमा तलब दिने रे,
अहिले 15-15 दिनमा, पहिला हिजो एक महिनामा पार्टी गर्थ्यो भने अब 2 महिना खाने भयो, 2 महिनामा पार्टी गर्ने भयो। खल्तीमा पैसा आएपछि त पार्टी गर्छ नि त, पार्टी गर्ने भयो।
पार्टी हुन्छ, महिनामा दुईचोटि पार्टी गर्ने भयो।
त्यसले गर्दाखेरि यो जसरी पनि मान्छेलाई नङ्ग्याउने हो,
कि खुसी बनाउने गरी दिनै पछि तलब दिए पनि हुने त, दिनकै खुसी हुन्छ मान्छे, दिनकै पार्टी गर्छ।
त्यही स्थितिमा पुगिसक्यो कि हाम्रो झापातिर चाहिँ जनमन गर्न आउँछन् नि, दिनभरि काम गऱ्यो, बेलुका चाहिँ 200 लिएर गयो, अनि त्यहाँबाट 200 ग्राम तेल किन्यो, अलिकति चिनी किन्यो, अलिकति नुन किन्यो, अलिकति चामल किन्यो, अनि हल्लाउँदै घर गयो नि। नेपालीहरूको त्यही हुँदैछ स्थिति त्यही हो। अब सर्वप्रथम त अब जिल्ला अदालतलाई आगो लागे पनि, अदालतहरू खरानी भए पनि न्याय खरानी भएको छैन। मैले न्याय पाएको छु, ढिलो चाँडो जे होस्। र मैले अघि बसको क्रममा पनि भने श्रीमानलाई, श्रीमान एउटा अदालत छ, एउटा दुर्गा प्रसाई छ प्रतिपक्षी भनेको, नभए अब यहाँ गुन्जाइस छैन भनेको छ। ल म अब अहिले घरतिर लाग्छु।
सबै सत्ता पक्ष, अदालत र दुर्गा प्रसाई मात्रै प्रतिपक्ष।
सबै सत्ता पक्ष प्रतिपक्ष, अरू त जम्मै मिलिसके त, को छ त? ल एकछिनलाई मैले हर्क साम्पाङजीबाट आश गरेको थिएँ, उहाँ उपसभामुख लिएर जानुभयो हो,
भोलि बन्द भयो, त्यसपछि स्ट्याटस रोकिए।
भोलि बन्द भयो, रोकिए।
सरकारले तपाईँको पनि बोली बन्द गर्न खोजेको हो कि यो पक्राउको पुर्जी गरेर तर्साउन खोजेको हो कि के हो खास?
मेरो त होइन यस्तो छ, मेरो बोली बन्द हुँदैन मेरो भाइ,
बुझ्यौ त?
मेरो बन्द नि मेरा अगाडि मैले भने त, मलाई न्युयोर्क सिटीमा या वासिङटनमा नि 100 तलाको घर अनि दिनको 1 करोड रुपियाँ दिन्छु, तपाईँका छोराछोरी उतै पढाउँछु भन्यो भने पनि नि मलाई यो धरतीको माया छ।
नबोल।
किन थाहा छ? म यो धरतीमा जन्मिँदाखेरिको मेरो साथी छ नि यहाँ गाडेको छ क्या धरतीमा, त्यो साथीले मलाई फटाइ नगर भन्छ क्या, त्यो नैतिकता ममा छ।
नेपाली छोरी,
ल नेपालको छोरा, ल नमस्ते।
नेपालको छोरा।
भन्नेले के पनि भन्यो भने गृहमन्त्रीले राजीनामा दिनु केही बेर अगाडि मात्रै दुर्गा प्रसाईलाई यो पक्राउ जारी भएको हो कि भन्ने कुरा पनि आएको थियो क्या।
होइन त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, त्यो हावा कुरो गर्नु हुँदैन।
सहकारी पीडितले पैसा पाउँछ सर?
सगाडी पीडितले पाइहाल्छन् पैसा,